चाहिँ यस्तो खालको घटना घटाइराख्नु भएको छ, ती व्यक्तित्वहरूलाई चाहिँ उमेरको हद नहेरिकन कस्तो खालको कारवाही हुनुपर्छ जस्तो लाग्छ, एउटा कलाकार भएको हिसाबले र एउटा महिला भएको हिसाबले पनि?
कस्तो सेन्सिटिभ टपिक छ, बोल्दाखेरि फेरि नजानौँला हामीले बोल्न होइन, तर के अरे बदमास गर्ने मान्छेले त सजाय त पाउनै पर्छ नि, किन उसले थाहा त पाउ, एटलिस्ट उसको कारणले अरूलाईसम्म त्यो म्यासेज जाओस् कि भोलिको दिनमा यस्तो गर्दाखेरि एजले रोकिन्न रहेछ।
सेन्सिटिभ।
कि मेन्टालिटी त बच्चे बुझ्ने भइसकेपछि त अब 10-11 वर्ष भनेपछि त अलिअलि बुझ्ने बेला के बुझ्ने बेला त भइसक्यो हो नि त, थाहै नपाएको के यत्तिकै भएको भन्ने त हुँदैन। त्यो एक्सक्युजेस मात्रै हो जस्तो लाग्छ क्या मलाई। एज भन्ने चिज चाहिँ उनीहरूकै क्राइटेरियामा बसेर कसरी हुन्छ न्याय त दिनु पऱ्यो नि त। कसैले ज्यान गुमाएको छ, कसैको छोरीको हत्या भएको छ, कसैको बहिनी दिदी धेरै रिलेसन थियो होला नि त। अनि त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ एक्सक्युज दिएर छोड्नु चाहिँ हुँदैन।
यी यस्ता खालका घटनाले चाहिँ कतिको त्रसित बनाउँछ तपाईँहरूलाई?
त्रसित एकदमै गाह्रो डर हुन्छ नि मनमा। आफ्नो लागि त ल हामी त अब जे पनि बुझ्ने छौँ, के सोच विचार गरेर गर्छौँ। त्यो बच्चा बुच्चीहरूको 10-12 वर्षको बच्चालाई यस्तो गरेको छ होइन, त्यो पनि बोयफ्रेन्ड भनाउँदोले। अनि यो त कस्तो डर लाग्दै चिज हो, कसलाई ट्रस्ट गर्ने त? बढ्ने उमेर यही हो, साथी सर्कल हुन्छ, कसरी जज गर्ने त यो मान्छे चाहिँ यस्तो हुन्छ भने कसरी थाहा पाउने त होइन? यो भनेको त एकदमै डरलाग्दो सेन्सिटिभ टपिक नै हो।
जस्तो कतिपयले चाहिँ के कुरा उठाउँछन् भने होइन, अब 16 वर्ष भइसकेकी बालिका अथवा जो कोही बोलाउँदा किन जाने, भेट्न किन जाने भन्ने खालका उल्टै आक्षेप लगाउँछन् कि।
यस्तो हुन्छ नि त, त्यो त रङ हो नि। अब यस्तो हुन्छ, साथीभाइ हुन्छ, उनीहरू पढेर हुन्छ, साथी हुन्छ, मनपर्छ। अब थोरै न अब त्यस्तो त हुँदैन नि त। यो एजमा किन भेट्ने, मान्छे किन साथी बन्ने, किन घुम्न जाने, किन खाने, अब लुगा किन लाउने यो एजमा भन्ने त हुँदैन नि त।
हो।
टाइम अनुसारको जस्तो सिनारियो छ, जस्तो सोसाइटी छ, स्कुल गइन्छ, साथी बनिन्छ। अब कि त लगेर केटी केटी एउटा केटी मात्र पढ्ने स्कुल, केटा मात्र पढ्ने स्कुलमा राखिदिनु पर्यो। अब हामी जनावर हो भनेर एक्सेप्ट गर्नु पर्यो, हामी मान्छे हो भने त यो त रुल्स त के फलो गर्नु पर्यो नि त।
त्यस्तो ठाउँमा पनि त सेफ छैन।
साथी त बन्न पाइयो नि त, बोल्न त पाइयो नि त, मुख भएपछि बोल्नै नपाइने भन्ने त हुन्न। त्यसमा केटीको दोष भन्दा पनि, केटाकेटीको दोष भन्दा पनि गल्ती जे छ त्यसलाई चाहिँ पक्रेर चाहिँ अगाडि बढ्दा चाहिँ बेटर हो क्या।
ओके, जान्वीजी केही छ?
जान्वीजीको के छ धारणा यसमा होइन, विशेष गरी
उसले भनेको कुरामा म एकदमै सहमत पनि छु र I think we need to educate our sons के छोराहरूलाई चाहिँ एजुकेसन बढी दिनु पऱ्यो।
बच्चैदेखि सिकाउनु पर्छ क्या यो चिज चाहिँ।
छोरीहरूलाई बन्देज लगाएर त त्योसँग किन बोलिस्, त त्योसँग कहाँ गइस्, त्यो केटा तेरो को हो, त्यो को हो भन्दा पनि आफ्नो भाइ, छोरा, बाबा जो जो छन् घरमा सबैलाई सिकाउनु पऱ्यो कि छोरी मान्छेको त्यो दायरा बाउन्ड्री चाहिँ क्रस नगर्नु है। नो भनेको नो हो। अरूको पनि अस्मिता इज्जत हुन्छ, उसको पनि परिवार छ होइन। विश्वास गरेर गएको थियो त्यो अस्तिको इन्सिडेन्टको कुरामा पनि उसको विश्वासको पनि फाइदा उठाइएको त्यति सानो उमेरमा। र एजुकेसन एकदमै धेरै इम्पोर्टेन्ट छ र के सजाय दिने भनेर चाहिँ हामीले भन्दा पनि होइन, हामीभन्दा
एउटा कुरा रोकिहालेँ, यो चिज चाहिँ हामीले घरबाट स्टार्ट गर्नुपर्छ क्या, यो एजुकेट आफ्नो छोराछोरीलाई होइन, बच्चैदेखि। यो बच्चामा के अरे एप्पल बल सिका जसरी, एबिसिडी सिका जसरी यो चिजहरू पनि माइन्डमा राखिदिइराख्यो भने उनीहरू ग्रोन अप हुँदाखेरि त्यो चिजहरू सायद एउटा लिमिटेसन भएर बसिदिन्छ क्या। अनि इज्जत हुन्छ, अलिकति डर हुन्छ नि त मनमा मान्छेलाई।
त्यो सिकाउनु पर्छ र सजायको कुरामा हामीभन्दा जसले चाहिँ यो डिसिजन राम्ररी लिन सक्नुहुन्छ उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ र खोजियोस्, न्याय दिलाइयोस् उहाँको परिवारलाई। सहज त छैन, उसको आत्माले शान्ति त
उसको आत्माले शान्ति पाओस्, पाउनुपर्छ।
यस्तो जघन्य अपराध गर्ने,
पाउला र धेरै डर चाहिँ लागेको छैन मलाई होइन, किनभने पहिला कोभिड हुँदाखेरि पनि मेरै मुभी लक्ष्मी पूजाबाट चाहिँ हल ओपनिङ पनि भएको थियो। त्यतिखेर मैले लिड गरेकै मुभी थियो त्यो। त्यतिखेर पनि डर थियो कि मान्छेहरूले हेर्छन् कि हेर्दैनन्, कसरी पर्सिभ गर्छ, ओटिटीले लिन्छ कि लिँदैन भनेर। सो यो आफ्टर चुनाव त यो त अझ सहजै माहौल छ, खुसीको माहौल छ देशमा पनि होइन, सबै जनताहरू खुसी हुनुहुन्छ, आशावादी हुनुहुन्छ नयाँ नेपालको लागि। सो यो समयमा म पनि आशावादी छु कि मैले गरेको कामहरू हामी तिन भाइ मात्र नभएर अब आउने सबै कामहरू चाहिँ राम्ररी पर्सिभ गरिदिनुहुन्छ होला र मन पराइदिनुहुन्छ होला काम, अझ धेरै अपर्च्युनिटीहरू आओस् र हजुरहरूसँग भेटिरहन पाऊँ, यही नै त हो नि होइन।
जस्तै यो चुनावको कुरा गरिराख्दाखेरि होइन, अहिले नयाँ सरकार बन्दैछ, जेनजी प्रोटेस्टमा मैले पनि तपाईँलाई काहीँ कति देखेँ, तपाईँको पनि यो सरकार ल्याउनुमा ठुलो हात छ होइन, कतिको तपाईँहरूले गरेको त्यो योगदानले कतिको फल पायो जस्तो लाग्छ?
हजुर, I think पाएँ जस्तो लाग्छ। आसमा र म नै सँगै थियौँ हामी होइन। हामी तिन भाइ सकेपछि, तिन भाइको सुटिङ सकेपछि हामी जुट्टी भएको छौँ, हामी बेस्ट फ्रेन्ड्स होइन। अनि हामी आन्दोलनमा पनि गएको थियौँ।
अनि पिटाइ पनि खाएको थियौँ हामी।
पिटाइ पनि खाएको थियौँ,
त्यो बेलामा न कसैलाई त्यतिजनाको ज्यान जान्छ भन्ने हामीले कल्पना पनि गरेको थिएनौँ।
हजुर।
हामी त्यहाँ शान्तिपूर्वक आन्दोलन गर्न गएको थियौँ र हामीले पनि कुटाइ खाएर आएको थियौँ कि उसको पनि निलडामै निलडाम खासमा पनि मैले भिडियो हालेको थिएँ सोसियल मिडियामा। अनि मेरो पनि निलडाम बसेको थियो, सुम्लै सुम्ला खाएको थियौँ, टियर ग्यास खाएको थियौँ। अर्को दिन पनि उत्रेको थियौँ सडकमा, किनकि त्यो दिन उहाँहरूले धेरैजनाको ज्यान लिनुभयो होइन।
त्यत्रो नाबालक बच्चाहरूले ज्यान गुमाउनु पर्यो होइन।
नाबालक बच्चाहरूको गयो। आजको दिन हामी हाँसेर नयाँ नेपाल भनेर आइरहेको छौँ होइन, फिल्म प्रमोसन गरिरहेको छौँ। मिनवाइल जतिले ज्यान गुमाउनु भयो उहाँहरूको मनको पीडा त हामीले सहज बनाउन सक्दैनौँ नि त, त्यो त पोसिबल नै छैन।
हो हो।
तर नयाँ सरकार आएको छ, त्यसको लागि चाहिँ म धेरै नै खुसी छु, आशावादी छु। अझै पनि त्यतिखेर पनि डर लागेको थियो, चुनावको बेलामा रिलिजभन्दा डर लागेको थियो बढी के के हुन्छ, नयाँ नेपाल बन्ला कि नबन्ला, कुरेको भन्दा धेरै भएको थियो होइन।
हो हो नि, बोर्ड इक्जाम दियो रिजल्ट कुरेर बसे जस्तो क्या।
भोट हाल्यौँ, हामीले पनि हाल्यौँ र जुन सरकार हामीले चाहेको थियौँ त्यो सरकार आउनुभएको छ, आशावादी छौँ। उहाँहरूले देश सँगसँगै नेपाली फिल्म इन्डस्ट्रीको स्तर पनि बढाउनुहुन्छ होला। नेपाली फिल्म इन्डस्ट्रीलाई जसरी हेला गरिएको थियो पहिला, धेरै चिजहरू सुधार गर्न ठाउँ छ नि त नेपाली फिल्म इन्डस्ट्रीमा पनि। बक्स अफिसमा सुधार गर्ने चिजहरू छ, मेकिङमा सुधार गर्ने चिजहरू छ, दर्शकको कम्प्लेन छ फिल्म इन्डस्ट्रीबाट, धेरै चिजहरू छ। त्यसको लागि चाहिँ सरकारको पनि धेरै सहयोग चाहिन्छ हामीलाई। त्यो चाहिँ अब आउने दिनमा पाउँछौँ कि भन्ने आशा छ।
जस्तो अब नेपालको
पनि खोजेको हो, किनभने हामी तिन भाइ नहेर्ने एकदमै कम हुनुहुन्छ। सो हामी त्यो टाइटल उहाँहरूबाट सपोर्टिङमा त लिँदाखेरि पनि मान्छेहरूलाई हामी तिन भाइ, हामी तिन भाइ भनेर एकचोटि त दर्शकहरूको बिचमा पुग्यो नि त। काम त हामीले राम्रो गरेको छौँ, त्यो स्टार कास्ट त्यो लेभलको हामीले हजुरहरूलाई पस्किन नसके पनि जति पनि हामी छौँ हामीले राम्रो काम गरेको छौँ, स्टोरी राम्रो छ। त्योभन्दा बढी हामीले के भन्न सक्छौँ? उहाँहरूको त्यो लेभलमा त कसैले पनि मिट गर्न सक्दैन भन्ने मलाई चाहिँ लाग्छ होइन।
मलाई
त्यही भएको भएर हामीले जति पनि गरेको छौँ न्याय दिएको छौँ क्यारेक्टरलाई।
हामी सबैजना
र पहिलाको हामी तिन भाइको बारेमा त सम्झिँदाखेरि सबै सङ्ग्सहरू होइन, सबै गीतहरू सबै सुपरहिट छ, हरेक डायलग सबै चिजहरू याद छ। र
विशेष गरी हामी तिन भाइ भन्ने बित्तिकै निखिलको धेरै चर्चा हुन्छ होइन, देब्रे हातले हानेका कुराहरू यी सिनहरूलाई चाहिँ कतिको सम्झिनुहुन्छ?
हजुर हजुर एकदमै एकदमै सम्झिन्छौँ होइन। र त्यो पहिलाको हामी तिन भाइलाई दर्शकबिनहरूले जति मन पराइदिनु भएको छ त्यसको 10% माया पनि हामीलाई दिनुभयो भनेदेखि हामीलाई पुग्छ क्या।
हामीलाई इनफ हुन्छ
हामी यस्तो, हामी खतरा, हामी यो भनेर आएको नै होइनौँ। हामी एउटा हामी तिन भाइ, तिन भाइको स्टोरी, तिन बुहारीको स्टोरी र एउटा फ्यामिली ड्रामा भएको भएर र हाम्रो डिरेक्टर सर जसले चाहिँ पहिला पनि हामी तिन भाइमा असिस्टेन्ट डिरेक्टरको रूपमा काम गर्नुभएको थियो, उहाँले नै अटेम्प्ट गरेर आँट गरेर चाहिँ यो मुभी लिएर आउनु भएको हो।
सोसाइटीको।
सो त्यो भएको भएर चाहिँ एकदमै राम्रो छ र त्यो मुभीलाई गर्नुभएको 10% माया पनि हामीलाई दिनुभयो भनेदेखि मोर देन इनफ र हामी आभारी हुनेछौँ।
ओके, अब जस्तो चुनावले।